दर्शकबिन जोजोलाप्पा सम्पूर्णमा है। र विशेष आज चाहिँ म इस्टर्न नेपाल सोलो राइड गइरहेको छु है, र त्यसैको मोटो भ्लग गर्न लागिरहेको छु। होप यस भिडियोलाई अन्तसम्म हेरेर लाइक, कमेन्ट, सेयर र मेरो पेजलाई फलो साथै युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु है guys. Okay, let's go guys. तपाईहरुलाई पनि म सँगसँगै यात्रा गराउँदैछु है। हेरिदिनुहोस् होला यस भिडियोमा कहाँ कहाँसम्म पुग्छु। हजुर। गाइस, यो चाहिँ हाम्रो क्षेत्रको धुप्पी डाँडा भन्छ यसलाई चाहिँ है। यहाँ चाहिँ धेरै पर्यटकहरू आउने गर्छ। गाइज, अहिले म चाहिँ हाम्रो मिरिक जाने मेन रोडमा निस्किरहेको छु है। हाम्रो क्षेत्र पनि मामुली चाहिँ छैन है गाइज है, राम्रो छ, धेरै टुरिस्टहरू आउने गर्छ यो ठाउँमा पनि। यो चाहिँ मिरिकको मेन रोड है। अहिले म चाहिँ यो मिरिकको रोड जाँदैछु। यहाँबाट मिरिक हुँदै पशुपति, पशुपतिबाट चाहिँ फेरि इलामपट्टि जानुपर्ने छ। गाइस, म चाहिँ यो देख्दै गरेको ठाउँहरू घुम्नु जाँदैछु है। त्यो चाहिँ कन्याम भन्छ है त्यसलाई चाहिँ। सायद त्यता पनि पुग्छु होला। Let's see. So finally म चाहिँ सौरेनी बजार है आइपुगेको छु गाइज हो। चाहिँ सौरेनी बजार यहाँ चाहिँ म काम गर्ने गर्छु है। हेलो। सो फाइनली गाइस, म चाहिँ अहिले मिरिक कृष्णनगर आइपुगेको छु है। अब अगाडि गएर तेल हाल्नुपर्ने छ, अनि त्यही हो, फेरि सिधै पशुपति फाटकमा स्टप हुन्छ होला मेरो चाहिँ। सो यो चाहिँ हो मिरिक कृष्णनगर, अनि अगाडि चाहिँ तपाईँ देख्नुहुँदैछ मिरिक लेक है। सो गाइस, यहाँ अगाडि चाहिँ पेट्रोल पम्प छ हाम्रो मिरिकको है। अनि यहाँ चाहिँ अब तेल हाल्ने। सो I'm entering Mirik बजार गाइस है। यो चाहिँ मिरिकको बस स्ट्यान्ड भन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ बस आउनु छोड्यो, ट्याक्सी स्ट्यान्ड मात्रै छ। यहाँबाट चाहिँ सुरु हुन्छ मिरिक बजार, जो चाहिँ सेलरोटी जस्तो छ है मिरिक बजार चाहिँ गाइस। यो चाहिँ हो तपाईँहरूको मिरिक बजार, साह्रै कन्जेस्टेड छ क्या यहाँ चाहिँ। सो तरुलहरू देख्नुहुँदैछ है, भोलि चाहिँ माघे सङ्क्रान्ति, तरुल चाहिँ लक्षेपै रहेछ आज बजारमा। हेर्नुहोस् तरुलै तरुल, आज चाहिँ तरुलै मात्रै देखिने रहेछ है गाई बाटोतिर। आज बुधबार हो नि त है, बजार चाहिँ प्राय प्राय आज बजार बन्द हुन्छ बुधबार चाहिँ मिरिक बजार। सो फाइनली गाइस, म अहिले चाहिँ नेपाल पस्दैछु है। यहाँ चाहिँ नेपाल हो, यहाँ दार्कोमा चिया खाएर जानु पऱ्यो भनेर। सो अहिले चाहिँ म नेपालभित्र छु गाइस है। यहाँ गुफा पाताल छेउमा आइपुगेको छु। यहाँ माथि चाहिँ गुफा पाताल पर्छ, राम्रो जग्गा छ। सो फाइनली म चाहिँ नेपाल एन्टर भइसकेको छु है गाइस, देख्न सक्नुहुन्छ है, welcome to Nepal. यहाँ अगाडि गएर चाहिँ भान्सार काट्नुपर्ने हुन्छ। सो अहिले चाहिँ सिजन हेभी लागेको रहेछ है, निकै भिडभाड देखिँदैछ यता चाहिँ। यहाँ यसो गएर भान्सार काट्नुपर्छ हो। भान्सारमा निकै भिडै पो रहेछ त हौ। सो फाइनली म चाहिँ अहिले नेपाल आइसकेको छु है। र अब यहाँ चाहिँ भान्सार काट्नुपर्ने हुन्छ र भान्सार काटेर तपाईँहरूलाई भेट्नेछु है त फेरि। सो फाइनली म चाहिँ पशुपति नगर भन्छ है यसलाई चाहिँ, पशुपति बजार एन्टर हुँदैछु। भान्सार सान्सार काटेर दिन चाहिँ घरि घाम लाग्दैछ, घरि मधुरो हुँदैछ हो। यो चाहिँ हो तपाईँको पशुपति बजार, यो इलाम डिस्ट्रिक्टमा पर्छ है।
गाइस, यतातिर चाहिँ देख्न सक्नुहुँदैछ है, अटो आउँदैछ अगाडि। यहाँ चाहिँ अटोको सुविधा पनि छ यातायातको निम्ति, बुटवल बजारदेखि पाइन्छ होला सायद। यो चाहिँ हो पशुपति बजार। साह्रै ठुलो त छैन पशुपति बजार, अलिक अप्ठ्यारो बजार जग्गा मात्रै छ है यो, त्यस्तो प्लेन चाहिँ छैन, पहाडै हो नि त। गेटमा उता गएर एउटा अझै कागज ल्याउनु पर्ने हुन्छ, पैसा तिर्नुपर्छ त्यहाँ पनि। र भान्सा चाहिँ हेभी लाग्यो मलाई चाहिँ, 5 दिनको 650 भारू लाग्यो गाइस। म चाहिँ आज गएर सन्डे मात्रै फर्किने हो नि त, बरु गाडीमा आएको भए हुन्थेछ हो। मलाई चाहिँ धेरै महँगो लाग्यो, धेरै दिनको लागि आउँदा चाहिँ सायद दुवै जग्गा हुनुपर्छ। यहाँ फेरि रोड ट्याक्स काट्नुपर्ने हुन्छ हो। सो म चाहिँ फाइनली बौद्धधाम आइपुगेको छु साथीहरू है। यहाँ अगाडि चाहिँ एउटा बुद्ध पार्क छ हो, त्यो बुद्ध पार्कमा यहाँबाट देख्नुहुँदै होला। एकछिन बुद्ध पार्कतिर जान्छु र त्यहाँको के कस्तो छ तपाईँहरूलाई देखाउँदैछु है त। सो यसलाई चाहिँ भनिन्छ बौद्धधाम हो। मजाले लागिरहेको छ, तर स्कुटीमा हिँड्दाखेरि चाहिँ तपाईँको चिसो चाहिँ चिसो आइरहेको छ, रमाइलो छ, राम्रो देखिरहेको छ है। तपाईँहरूले पनि इन्जोय गर्नुहुँदै होला भिडियो है। मेरो चाहिँ एकदमै यसरी बाइकमा टुरमा आउनु चाहिँ धोको थियो नि त। हजुरलाई के भन्नुपर्दाखेरि गाइस, मेरो चाहिँ अहिलेसम्म लाइसेन्स त छ हो, ड्राइभिङ लाइसेन्स। अनि हिजो अस्ति मात्रै ड्राइभिङ लाइसेन्स आएको छ। यो चाहिँ मेरो फर्स्ट टुर है नेपालमा लाइसेन्स आएकोदेखि। धेरै इच्छा थियो क्या, कहिले लाइसेन्स आउँछ र स्कुटी लिएर चाहिँ नेपाल घुम्न जाउँ भनेर सोचिरहेको थिएँ। अनि लाइसेन्स आएर चाहिँ फर्स्टचोटि चाहिँ यहाँ जाँदैछु हो। यहाँ चाहिँ एकछिन। फाइनली म चाहिँ बुद्ध पार्कतिर जाँदैछु है। सो गाइस, यो चाहिँ रिपेयरिङको काम चल्दै रहेछ हो, अहिले चाहिँ एन्ट्री बन्द रहेछ। सो यो चाहिँ हो बुद्ध पार्क। सो यता चाहिँ नेपाल लेखेको पनि बनाएको रहेछ है, पहिला चाहिँ यो थिएन। अनि यहाँ पछाडिपट्टि सेल्फी स्ट्यान्ड पनि बनाएको रहेछ गाइज हो। यो चाहिँ बुद्ध पार्क भन्छ है, मेरो पछाडि देख्नुहुँदै होला। सो यहाँको सिनेमेटिक भ्यू चाहिँ म तपाईँहरूलाई देखाउँदैछु है। यो बाटो भएर चाहिँ म आएको अघि है, यहाँबाट चाहिँ एकदमै रमाइलो देख्न सकिन्छ नि त। सो गाइस, मेरो चाहिँ चिया आइसकेको छ है बुद्ध पार्कमा। यहाँ बसेर चाहिँ चियाको चुस्की, इलाम आएपछि चिया नखाइ त पुरै भएन नि त गाइस। सो यहाँबाट चाहिँ देख्ने भ्यू चाहिँ यस्तो छ है।
म चाहिँ अब यो बाटो हुँदै जानुपर्छ फेरि। सो फाइनली म चाहिँ यहाँ चिया खाएर पनि निस्किसकेको छु। मेरो हेलमेट यहाँ छ। सो मेरो यात्रा आजको अलिकति छ अब है, मेरो आजको डेस्टिनेसनमा पुग्ने आँटेको छु गाइस।